श्री गणेशाय नमः। श्री विघ्नराजकुठाराय नमः। भोगणाध्यक्षाय नमः। मातृपितृचरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनं मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्देष्णिम्। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्द इनपात्रनेत्रम्। एने त्वयं भारततैलपूर्णां प्रज्वालितो ज्ञानमया प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानविज्ञानतृप्तात्मा कुटस्थो विजितेन्द्रियः। वसुदेवसुतां देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। भगवानका मांगल्य आनन्द सुखमय अमृत श्रवण गर्दै प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज सज्जन हो, गोविन्दं भज सज्जन हो। भगवान का परमानंद मांगल्यमय तत्व ज्ञानद्वारा आत्मसंयम का विषयमा भगवान श्री कृष्णचन्द्रदेव प्रभु पार्थ आफ्ना प्रिय सखा अर्जुनका लागि तत्व ज्ञानद्वारा आत्मसंयम योगको विषयमा ज्ञान प्रदान गरिरहनु भएको छ। प्राणी मात्रका लागि कल्याण हुने योगी सन्त महामुनिन्द्रहरूद्वारा पथ प्रदर्शन गरिरहनुभएका भगवानको यो मांगल्यमय अमृत सम्पूर्ण देवहरूको आराधनाको विषय हो, महामुनिजनहरूको अभ्यासको विषय हो, भक्त ज्ञानी महापुरुषहरूको कल्याणको विषय हो। र जब तिथि श्राद्ध आदि पुण्य कर्महरू आउँदछन्, यस समयमा यो तत्त्वज्ञानमय आत्मसंयम योग पारायण गरेर प्राणीहरूको कल्याणका लागि, पितृहरूको कल्याणका लागि पाठ गरिन्छ। उहाँहरूको नाममा पारायण गरेर कल्याणको कामनाहरू गर्दै जनहरूले भगवानको स्मरण गर्दछन्। परमात्माका गतिमा नै हाम्रा पितृहरू एकाकार बन्नुहोस्। हाम्रा सम्पूर्ण स्वर्गीय हुनुभएका, दिवंगत हुनुभएका आत्माहरू कतै पनि नभड्किउन् र केवल भगवान परमात्मामा मिलुन् भनेर तत्त्वमय तत्त्वद्वारा जानिने अनेक प्रकारका तपस्वीहरूले योगाभ्यासद्वारा प्राप्त गरिनुहुने भगवान परमात्माको यो अमृतहरू आख्यान गरेर सारा जीव मात्रको कल्याण हुने गर्दछ, प्राणी मात्रको कल्याण हुने गर्दछ। यसैले भगवानले आज्ञा भएको छ, श्री भगवानोवाच शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः इत इत्युच्यते योगी समलोष्टस्म काञ्चनः सुरेन्द्र उदासीनो। भगवानले आज्ञा भयो, पार्थ, जब प्राणी शीतोष्ण सुख दुःखीषु ज्ञानद्वारा परिपूर्ण हुँदछ, प्रशान्त अथवा शान्ति निर्वाणको स्वरूपमा प्राप्त हुँदछ, बाहिरका सम्पूर्ण वृत्तिहरूबाट भगवान परमात्माको स्वरूपमा नै लीन बन्दछ, बाहिरका वृत्तिहरू आफै हटेर जाँदछ। यस अवस्थामा कोही शत्रु होस् अथवा मित्र होस्, मान गरोस्, अपमान गरोस्, राम्रो भनोस्, नराम्रो भनोस्, गुण गाओस्, अवगुण गाओस्, योसँग कुनै पनि त्यो ज्ञानीले सम्बन्ध राख्दैन। सम्बन्ध कसले राख्दछ त भन्दाखेरिमा जो कामासक्त जीवहरू छन्, संसार प्राकृतिको जालमा परेका दुःखमा रुमल्लिरहेका जीवहरू छन्, हे पार्थ, तिनी जनहरूलाई अनेक प्रकारका सुख दुःख हुने गर्दछ। जसले आत्मसंयम योगद्वारा आफ्नो मनलाई एकत्रित गरिसक्यो, आत्मा परमात्मामा लगेर जोडिसक्यो, चिदानन्दमय भगवान परमात्मामा सारा प्रकारका कर्मबन्धनहरूबाट रहित भनेर भावात्मीकं त्रिगुणरहितं सतगुरुं त्वं नमामि, आफ्ना आनन्द प्राकश्यमय अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मामा आफ्नो सम्बन्ध लगेर जोडिदियो। त्यसपछि के भयो भन्दा भार प्रभुका चरणमा अर्पण भयो। भारी नहुने बित्तिकै प्रशान्त आत्मा, त्यो जीव आफै प्रशान्त हुन्छ, त्यो प्राणी आफै प्रशान्त हुन्छ। यस्तै गरेर हे पार्थ, यी जति पनि योगी महामुनिजनहरू तपस्वीहरू हुनुहुन्छ, उहाँहरूका अगाडि केही पनि धेरै चिजहरू छैनन्, सम्पदाहरू पनि छैनन्, आफ्ना भन्ने जनहरू पनि त्यति छैनन्। किनभने आफैमा आफै ती जनहरू प्रशान्त आत्मा देखिन्छन्, आनन्दित देखिन्छन्। किनभने सारा प्रकारका भोग, तृष्णा, जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानुदर्शनम, यसबाट ती जीवहरू पार भइसकेका हुन्छन्, ती योगीहरू पार भइसकेका हुन्छन्। त्यस्ता यो शरीरमा धारण गरेर, यो पृथ्वी तलमा शरीर धारण गरेर घुमिरहेका योगीहरू पनि कर्मबन्धनबाट सहजै मुक्त हुने गर्दछन्। त्यसैले महामुनिन्द्रहरू एकान्त भावको अनुभव गर्दछन्, एकान्त लाभको अनुभव गर्दछन्। एकान्तमा, त्यो एकान्तमा बसेको छ भन्ने भावना अरू जीवहरूले गर्दछन्, तर एकान्तमा हुँदैन। ऊ सम्पूर्ण भगवानको देश, भगवानको आनन्द प्राकाश्यमय माङ्गल्यमय स्वरूपको ध्यान गरेर त्यसैमा निहित भएको हुन्छ, त्यसैमा आनन्दको लट्टु भइरहेको हुन्छ। जितात्मान प्रसन्तस्य परमात्मा समाहितः, परमात्मामा सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि बुद्धि, चित्त, अहंकारहरूबाट रहित बनेर ती सबैलाई भगवान परमात्माको गतिमा लगाइदिन्छ र मन दौडिरहने मनलाई एकाकार गरेर अनेक समयसम्मको अभ्यासद्वारा ब्रह्म विलयम, परमात्मामा नै त्यो विलय हुन्छ, एकाकार हुन्छ। त्यसपछि तत्त्वमसि, तत्त्वबोधन गरेपछि तत्त्वरूपी ज्ञानरूपी खड्गद्वारा अज्ञान रूपी वस्तुलाई काटिदिन्छ। हजुर हामीहरू पनि नराम्रो वा राम्रो वस्तु छुट्याउन सक्यौँ भने नराम्रोमा जाँदैनौँ। बालकले जान्दैन, कहिले आफैले दिशा पिसाब गर्दछ त्यसैलाई खेलाएर बस्छ, शरीरभरि दलेर बस्दछ, खुसी हुन्छ, उसलाई आगोको थाहा हुँदैन पोल्छ भनेर, आगोमा गएर हाम फाल्दछ। आमाले रक्षा गरेर, सेवक दासहरूले रक्षा गरेर त्यो बालकलाई राख्नुपर्ने हुन्छ, किनभने उसलाई ज्ञान भएको छैन। जब ज्ञान हुन्छ त्यो बालकले फोहोर खेलाउँदैन, फोहोरलाई छुँदा पनि छुँदैन। यस्तै गरेर अग्निले पोल्छ भन्ने जानकार भएपछि अग्निमा हात पनि हाल्दैन, हाम पनि फाल्दैन। यस्तै गरेर ज्ञान बोधन गरिएका विबुधाजनहरूले हे पार्थ फेरि त्यो संसार रूपी भुमरीमा आगाका कोइलालाई समातेर मेरो हो भन्न कोसिस गर्दैन। किनभने यो संसारै सारा प्रकारका स्वार्थले भरिएको छ। यसैले अनाश्रित कर्मफलम कार्यम कर्म करोति यः न च सन्यासी च योगी न निराग्नेय चाक्रियः। त्यसैले सारा चिजहरू परित्याग गर्दैमा, अग्नि परित्याग गर्दैमा, सारा प्रकारका चिजहरूलाई परित्याग गर्दैमा यदि भावात्मिकम त्रिगुणरहितम सद्गुरुम त्वं नमामि, सद्गुरु भगवान परमात्मामा जबसम्म चित्तवृत्ति एकाकार हुन सक्दैन पार्थ, त्यति बेरसम्म त्यो जीव कल्याणमय हुन सक्दैन। संसारको दुःख भोगिरहँदछ। सङ्कल्पका कारणले जीव दुखी हुन्छ, विकल्पका कारणले ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षदिलक्ष्यम। तत्त्वद्वारा जब भगवान परमात्मालाई जीवले बोधन गर्दछ, तत्त्वदर्शीहरूले बोधन गर्नुहुन्छ, त्यसपछि पार्थ त्यो मन चल्न छोड्छ। असत वस्तु हो भन्ने जानेपछि फेरि त्यो असतका पछाडि जाँदैन। ज्ञानी महापुरुषहरू, सन्त विभुधा जनहरू, विद्वत पाण्डित्य जनहरू भगवानको शरणलाई छोडेर जगतको काउसो कन्याउनपट्टि लाग्दैनन्। संसारमा रहँदछन्, यस्तो कुरा होइन त्यागेर सबै फकिरी भएर खराउ लगाएर पिताम्बरी वस्त्र धारण गरेर जङ्गल गमन आश्रमतिर खोलाका किनार तटतिर आश्रय सबैले लिन्छन् भन्ने भावना होइन। त्यहाँ गएर पनि यदि मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस् भनेर जाने गर्दछन्, तर पनि संसारको यदि भावात्मिका भावात्माद्वारा भगवानलाई सम्बन्ध, भगवानको सम्बन्ध, परमात्मासँगको सम्बन्ध, एकाकार ब्रह्म विषयमा सम्बन्ध यदि हुँदैन भने त्यो सबै चिजहरू परित्याग गरेर गएर पनि काम छैन। तिमी जहाँ बसेका छौ त्यहीँ बस, कोही आपत्ति छैन। हे गाण्डीवधारी अर्जुन, हे पार्थ, त्यहीँ बस, कोही आपत्ति छैन। चाहे गृहस्थमा बस, चाहे वानप्रस्थमा बस, चाहे सन्यासमा बस, तर शरीरलाई सन्यासी बनाऊ, शरीरलाई भावात्मिक बनाऊ, आत्मा परमात्मासँग जोडिदेऊ। यो शरीर पनि सिद्धि हुने गर्दछ। हाम्रो शरीर त सिद्ध हुन्छ नि हजुर। जय श्री राधे। हामी यो कति सिद्ध ठाउँ छ भनेर सिद्ध हिमालय गगनचुम्बीहरूको दर्शन गरेर आनन्द आलम्बन स्वीकार गर्दछौँ, आनन्द लिँदछौँ। भगवान पनि हिमाल हिमालमा राज गर्नुहुन्छ। मेघश्यामं पीतकौशीयवाससं श्रीवत्साङ्गं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथ। त्यस्तो विराट पुरुष भगवान नारायण परमात्माको शरण हामी बारम्बार वन्दन गर्दछौँ। अब के हुन्छ भन्दाखेरिमा बाहिरका सबै वृत्तिहरू त्यो विराट पुरुष परमात्माको शरण स्वीकार गर्नका साथमा यो जगतमा अथवा वनमा अथवा कहीँ रहे पनि केही भएन, त्यही भगवान परमात्मालाई आफूभित्र नै अनुसन्धान गरेर आफूभित्र त्यो ब्रह्मलाई हेर्ने बानी गर्नुपर्दछ। आफूभित्र ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम, अनि त्यो भित्र आनन्दको स्वभाव प्राप्त हुनका साथमा बाहिर पनि आनन्द नै हुन्छ। भगवानको फुलबारी सज्जनहरू नराम्रो छैन। भगवानले आज्ञा भएको छ मेरो प्रकृति राम्रो छ, यो प्रकृतिको सृष्टि जति पनि भएको छ नराम्रो छैन, यो जति पनि मानव सम्पूर्ण जीव जीवात्मा नराम्रा छैनन्, कर्म गति अनुसार सुख वा दुःखको भाव भोगिरहेका हुन्छन्।
सुख र दुःख आफ्नै कारणले गर्दा सुख मिलिरहेको छ, आफ्नै कारणले गर्दा दुःख मिलिरहेको हुन्छ। त्यसो हुनाले बारम्बार जनहरूले प्रशान्त मनसम होनम सुखीनम श्याममुत्तमम, प्रशान्त भएका महामुनि जनहरूले सर्वदा म भगवान परमात्मामा नै सारा समयहरू विचारहरू अर्पण गर्दछन् र बारम्बार एक रस प्रकारद्वारा म भगवानकै मङ्गलमय गान गर्दछन्। यही त सन्त हो, त्यही महात्मा हो। त्यसो हुनाले त्यस्तो महापुरुषहरू आत्मसंयमद्वारा सम्पूर्ण कुदिरहेका मनलाई आफ्नो गतिमा ल्याउन सकिन्छ। जब आफ्नो गतिमा आउँदछ, कन्ट्रोल हुँदछ अनि भगवानका दिव्य रस आनन्दमय वस्तुमा प्रवेश गर्दछन्, त्यस समयमा हे पार्थ शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः। भगवानले आज्ञा भयो। अब त्यो ज्ञानीलाई हामीले पृथ्वीलाई हेऱ्यौँ, आकाशमण्डललाई हेऱ्यौँ, वायुलाई हेऱ्यौँ, सूर्यलाई हेरौँ, चन्द्रमालाई हेरौँ, हामीले अनेक प्रकारका गाली गरेर के गर्ने? यत्रो प्रकारको कमिलाले हामीलाई तल बसेर धन्नान गाली गर्यो भने हामीले सुन्दैनौँ, उसका कुरा हामी बुझ्दा नि बुझ्दैनौँ। यस्तै प्रकारद्वारा विराट पुरुष भगवान परमात्माका यो दिव्यमय स्वरूपमा जो समाहित भइसकेको छ त्यो जनलाई न सुखको अनुभव छ, न दुःखको अनुभव गर्छ, न सारा प्रकारका जगतका सुन्दर वस्तु देखेर मोहित हुन्छ, न त आसक्ति नै हुन्छ त्यसमा। कारण किन भन्दा त्यो सबैभन्दा पनि दिव्यानन्द विजितेन्द्रिय, इन्द्रियबाटलाई विजय प्राप्त गरेर सौन्दर्य आनन्द सुखमय अविनाशी अप्रमेय आनन्द स्वरूप आफ्नो आश्रय जुन हो जीवको, त्यो आश्रयसँग सम्बन्ध जोडिसकिएको हुनाले अब ती सारा वस्तुहरू खेलौनाहरूको पछि लाग्दैन। सानोमा बच्चालाई खेलाउनका लागि धेरै सामग्रीहरू हाम्रा माता पिताजीहरूले खेलोस् बालक भनेर जम्मा गरिदिनुहुन्छ। गुरुजीहरूले स्कुलमा पढाउनका लागि थरी थरीका इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर सामग्रीहरू प्रयोग गर्नुहुन्छ। अनेक प्रकारका चार्टहरूमा पनि विविध प्रकारका नक्साहरू बनाएर देखाउनुहुन्छ। त्यो ज्ञानी भइसकेर ठुलो दिव्य ज्ञानी भइसकेपछि फेरि ती खेलाउनाहरूको कुनै आवश्यक छैन। यस्तै गरेर एकाकार भएको इन्द्रियलाई जितेको, आत्मालाई संयम गरेको जो प्रशान्त योगी छ, शान्त योगी छ, उसका लागि जगतका यी सारा चिजहरूले मोहित गराउन सक्दैनन्। जसरी ब्रजभामाहरूलाई हे पार्थ उनीहरूलाई कसैले पनि मोहित गराउन सकेन। भगवानले जब बंसीनाद गरिबक्स्यो उनीहरूलाई जगतको आनन्दसँग मतलबै रहेन। आफैसँग शयन गरिरहेका आफ्ना स्वामीहरूलाई छोडेर उनीहरू भगवानका पछि दौडिए। आफ्ना सम्पूर्ण सुख समृद्धिहरू प्रदान गरिरहेका सम्पूर्ण आफन्तजनहरूलाई कुनै वास्ता परवास्ता यिनीहरूले के के भन्लान् भन्ने भावनालाई उनीहरूले परित्यक्त गरिदिए र भगवानका पछाडि दौडिए। जति श्रृङ्गारका भावनाहरू थिए ती श्रृङ्गारहरूलाई छोडेर भगवानका अगाडि दौडिए। के कारण किन भन्दा त्यो मुहुर्तमा प्रभुले आमन्त्रण गर्नुभयो, निमन्त्रणा गर्नुभयो, तर त्यो समय छुट्यो भने फेरि त्यो परमात्मासँग मिल्न कैयौँ जन्म जीवले लिनुपर्दछ, कैयौँ समय फेरि पर्खिनु पर्दछ, बल्ल त्यो ब्रह्मानन्दको विषय प्राप्त हुँदछ। त्यसो हुनाले समय कृपा एकचोटि आइरहेको हुन्छ सज्जनहरू, त्यस समयमा खर्राट मारेर सुत्यो भने, कुम्भकर्ण सुते झैँ गरेर वास्तै नगरी हामी बस्यौँ भने घाटो, हामीलाई नै घाटा हुने, उसलाई घाटा हुँदैन। ऊ त किन घाटा हुन्न भन्दा ऊ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो सारा पूर्ण छ आफै। हाम्रो कुनै पनि चाहिँ चिज त्यो परमात्माका लागि आवश्यक छैन। हामीले जति प्रभुका लागि आचरण गर्दछौँ, मङ्गल गान गर्दछौँ, त्यो आफ्नै लागि हो, आफ्ना वंश परम्पराहरूको परम कल्याणका लागि हो र यो आफ्नै खजाना हो। यो त जीव मात्रले गर्नै पर्ने पुण्यशील कर्महरू हुन्। त्यसो हुनाले बारम्बार ब्रजबामाहरूले भगवानका अगाडि दौडेर पुगे। भगवानले आज्ञा भयो, ओहो हेर त, यो साह्रै राम्रो सौन्दर्यमय समय छ, यमुना बगिरहेकी छन्, यति राम्रो प्रकृतिको आनन्द छ, यता मयूरहरू कराइरहेका छन्, मयूरको नाच उस्तै प्रकारको छ, यमुना बगिरहेकी छिन्, कल कल गरेर आवाज दिइरहेकी छिन्, नाना प्रकारका पुष्पलताहरू फुलिरहेका छन् अनि फलहरू पनि लटरम्म लागेका छन्। हेर्दैखेरि कामदेवको स्वरूप अथवा सुकेको मन पनि, सुकेको मन कामै नलाग्ने खालको मन पनि फेरि तरुणो भएर जसलाई देखेपछि जाग्दछ। यस्तो काम्य भावको भगवानले सृष्टि गर्नुभयो। तर पनि ब्रजभामाहरू कोही पनि लोभित भएनन्, प्रभुलाई दर्शन गरे र भगवानले आज्ञा भयो, यो सौन्दर्य देख्यौ तिमीहरू फर्क भनेर आज्ञा हुँदा परमात्मन यदि अव्यय स्वरूप नारायण परमात्मालाई प्राप्त गर्नका लागि जनहरूले कति चाहिँ यत्न गर्दछन्, आज त्यो भगवान परमात्मालाई हामीले प्राप्त गर्यौँ। फेरि असार संसारका सारा जनहरू आफन्त हुन् भनेर कसरी फर्किनु? ती सबै जनहरूको पनि अन्तिम गन्तव्य भनेको हजुरको शरण नै हो। जहाँ महामुनीश्वरहरू, योगेश्वरहरू, सनक सनन्दन सनातन आदि महापुरुषहरू, प्रजापतिहरू बारम्बार परमात्मन हजुरको स्तुति गर्दछन्। त्यस्तो परमात्मालाई हामीले आज प्राप्त गरेका छौँ। हाम्रो जन्म जन्मको यज्ञ सफल भएको छ, हाम्रो जन्मको यज्ञ सफल भएको छ। अब हामी कहीँ पनि जानेवाला छैनौँ। जे मिलाउनु पर्छ भगवान, यो जगतको सारा वस्तु मिलाउने काम हजुरको हो, तर हामी त हजुरको शरणमा आइपुग्यौँ भनेर भगवानलाई बिन्ती भाव गरे, भगवानको शरणमा परे। आहा, मेरा भक्त आज वास्तवमा साह्रै ज्ञानी भएछन्। भगवानले सारा प्रकारका दुःखहरूलाई हरण गरेर ती ब्रजबामाहरूलाई अभय प्रदान गर्नुभएको प्रसङ्ग श्रीमद्भागवत महापुराणमा आख्यान सुखदेव स्वामीले गर्नुभएको छ। त्यसैले त्यहाँ सुख दुःख, राम्रो नराम्रो, ज्ञान अज्ञान, यी नाना प्रकारका विषयमा त्यो प्रशान्त भएको ज्ञान, शान्ति भएको भक्ति पथि ज्ञानी, ब्रह्मज्ञानी, तेजस्वी ओजस्वी जीवलाई कुनै पनि प्रकारको बाहिरी वस्तुले असर गर्न सक्दैन। त्यसो हुनाले आत्मसंयम योगी बनेर हे पार्थ, सर्वदा म परमात्माको शरण स्वीकार गर्नु। महामुनिजनहरू जो बाटोमा हिँड्नुहुन्छ, जसले तपस्या ब्रह्मानन्दको प्राप्तिका लागि गर्दछन्, त्यही परमात्मा मै हुँ। यस समयमा बाहिरी रूपमा तिम्रो रक्षा गर्नका लागि, सारा प्रकारका दुःखमा परेका जीवहरूलाई, मेरा भक्तहरूलाई रक्षा गर्नका लागि म अवतार समय समयमा लिँदछु। यस समयमा तपाईँहरूको कल्याणका लागि नै म यहाँ उपस्थित भएको छु। हेर त, रणभूमिका बीचमा म तिम्रो आफ्नो छु। अब यस समयमा तिम्रा कोही पनि आफ्ना छैनन्। यो सम्झेर जनहरूले अन्त्य समयमा पनि नारायण परो देव नारायण पराम गति भनेर भगवान नारायणको स्तुति गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ। यदि वन्दन गर्दछन् शरीर छोड्दा छोड्दै भने ती जनहरू परमात्माको गतिमा, मेरो गतिमा नै प्राप्त हुन्छन् भनेर पार्थ अर्जुनलाई दिवक्षीको ज्ञान यहाँहरूका लागि यथामति। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय। श्रीमन्नारायण भगवान की जय। जय जय श्री राधे श्याम।